लोकेशमा no name.
Hello.
Yes sir. Mister Sushant Padam sir. Chess है साथीहरू, चेस, नुडल चेस। साथीहरू, आज मेरो बुढीले खाना बनाएको अरे होइन, यस्तो यो कसैले यति खतरा खाना बनाउनु हुन्छ पनि।
खतरा यो पुसेर पनि रह्यो।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या। खानेपानी दिएको अरे, यस्तो कालो दिन्छ पानी। सालाहरूले खोलाबाट थापेर दिँदा पनि कमसेकम छानेर दिनुपर्छ नि। साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला ल। मलाई पुन्टेले यहाँनिर ल्या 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 ल्या। गुड मर्निङ साथीहरू, welcome welcome back to my video. सन्चै हुन्छ, म पनि सन्चै छु। गेम खेल्न आएको, यस्तो भइरहेछ हौ। आँखा यस्तै राति नै गेम खेल्न आएको। आज फ्राइडे, छुट्टीको दिन, त्यही भएर म स्कुटरमा आएँ। स्कुटरमा मेरो ल्याम्बोर्गिनीमा आएँ। म अलिकति छिट्टो आएछु गेम खेल्नको लागि, साथीहरू आइपुगेको छैन। अब गेम खेल्ने साथीहरू आइसकेपछि आज चाहिँ बौद्ध जयन्ती रहेछ होइन। र बुद्ध जयन्तीको चाहिँ हजुरहरूलाई धेरैभन्दा धेरै शुभकामना। अनि Buddha was born in Nepal, Buddha चाहिँ नेपालमा जन्मेको हुन् भन्ने कुरो हामी सबैले भन्नुपर्ने हुन्छ। हाम्रो नेपालमा गौतम बुद्धको जन्म भएको थियो होइन, तर पनि हामी बौद्ध मार्गी छैनौँ। आज चाहिँ सबै हत्या हिंसा छोडेर फ्रेस भएर होइन बस्नुपर्ने हुन्छ। ल, हाम्रो दुईजना खतरा प्लेयरहरू आइसक्नुभयो, अब खेल्ने हो गेम। मेन प्लेयर त्यहाँनिर हुनुहुन्छ होइन। अस्ति हाम्रो पदम सर खतरा एक्सिडेन्टमा पर्नु भएको छ गेम खेल्दाखेरि। Hello, good morning. अनि यो ढोका चाहिँ थुन्नुपर्ने हुन्छ के? ल, अब हाम्रो पालो आयो, साथीहरू आइपुग्यो, अब एकजना साथी आएपछि अनि खेल्ने हो हामी गेम है त। लोकेशमा no name.
Hello.
Yes sir. Mister Sushant Padam sir. साथीहरू, आज हामी बुद्ध जयन्तीको दिन यस्तो हावा गेम खेलेर हावा गफ दिएर बसिरहेको छौँ होइन। हल्का हल्का मात्रै पसिना आयो। आज हामी सबैजनाको छुट्टीको दिन। यतापट्टि हलभरि मान्छे हुनुहुन्छ, गेम खेल्दै हुनुहुन्छ होइन। हामी चाहिँ यहाँनिर बसेर हेर्ने मात्रै हो। लोकेशमा नो नेम।
हामी दर्शक, हामी
दर्शक। फाइनल्ली साथीहरू, म चाहिँ घरमा पनि आइसकेँ गेम खेलेर। गेम पनि आज मजाले खेल्न पाएन। आज बुद्ध जयन्तीको दिन, सधैँको शुक्रबार चाहिँ हामीले जहिले मासु ल्याएर खान्थ्यौँ। आज चाहिँ मैले बुद्ध जयन्तीको दिन चाहिँ साग लिएर आएको छु साथीहरू। मैले लगभग मासु पनि खानु कम गरिरहेको छु अहिले चाहिँ साथीहरू, खुसीको कुरो होइन। अनि यहाँनिर मैले छु दुध, 1 लिटर भैँसीको दुध लिएर छु, हाम्रो रेगुलर आउने दुध पनि आएको छ। अनि प्लस यहाँ मैले आज चाहिँ दही पनि लिएर छु। यो दहीलाई चाहिँ यस्तो तरिकाले मोही बनाएर खाने हो। अनि नानीहरू उठेको छन् कि छैनन् माथि गएर हेर्छु, सायद उठेको छैनन् होला। फाइनल्ली साथीहरू, मैले आज चाहिँ बनाएँ नुडल्स। यो चाहिँ भेज नुडल्स हो होइन, भेज नुडल्स हो। अनि मैले चाहिँ भेजै बनाएर छु, सागहरू लगाएर टक्कसँगले। अनि यहाँनिर दुध एक मग भैँसीको दुध लिएको छु। अनि त्यहाँ अघि मैले तपाईँहरूलाई देखाएँ त्यहाँ सागहरू। अब म बनाउँछु किचनमा खाना। नानीहरू सुतिरहेछन्, नानीहरू उठेकै छैनन् कि अझैसम्म पनि, अझै सुत्ने अरे मेरो बुढी चाहिँ। आज छुट्टीको दिन, नानीहरूको पनि छुट्टीको दिन भनेर बल्ल बल्ल सुत्नु पाएको थियो, अझै सुत्छु भनेर सुतिराखेको छ मेरो बुढी बिचरा, सुतोस् पनि। अब म गर्छु किचनमा काम, सबै कामहरू म निम्ट्याउने हो आज। कामहरू जस्तो अब खाना बनाउँछु होइन, अनि आज म चाहिँ ढेँडो बनाउँछु सायद, मलाई जहाँसम्म लाग्छ। अहिले खाजासाजा खान्छु अनि पुन्टेको कपालहरू कोरिदिनु पर्ने छ, लियोको कपालहरू कोरिदिन्छु। अनि त्यसलाई सरसफाइ गरिदिइसके पछाडि म बनाउँछु आज किचनमा खाना। खाना यस्तो बबाल बनाउने हो, सबै भेज आइटम बनाउने हो, साग बनाउने हो, दुध छँदैछ, अनि त्यहाँ दही छ, दहीको मोही बनाउने हो, नानीहरूसँग चाहिँ हामी खान्छौँ। अरू त के छ र, केही छैन, त्यति नै हो। सब्जी केही म यही सागको बनाउँछु होला सायद। साथीहरू, अब नुडल्स खाइदिउँ है त। कस्तो भयो टेस्ट गरौँ। चेस है साथीहरू, चेस, नुडल चेस। ठिक्क दामी भएछ, नुन पनि कम। यो साग पनि लेखको साग लाग्यो, यस्तो मिठो छ नि साथीहरू, कलिलो क्या मिठो छ क्या।
ल साथीहरू, अहिले भेटौँ ल एकछिनमा, बाहिर जाउँ लियो। साथीहरू, आज मेरो बुढीले खाना बनाएको अरे होइन, यस्तो यो कसैले यति खतरा खाना बनाउनुहुन्थ्यो। बुढी उठेर त्यहाँनिर खाजा खाँदैछिन्, म बनाउने भनेको मैले बनाउनु नआउने अरे खाना होइन। अनि यस्तो तरिकाले यहाँनिर ट्याप्पै चुली हिउँ परिरहेछ माथि, यस्तो चुली हिउँ परिरहेछ। म सब्जी साग बनाउन आँटेको। साथीहरू, मैले बनाएको यो न्युटलाको सब्जी यस्तो डेन्जर छ, यो कसले खान्छ थाहा छैन, मिठो मिठो चाहिँ मिठो चाहिँ। साथीहरू, मैले बनाउँदैछु आज चाहिँ साग। जहिले सुँगुरको मासु सुँगुरको मासु मात्रै हुन्थ्यो, अघि नै भने नि मैले सुँगुरको मासु चाहिँ अब मैले एकदम कम गर्ने, महिनामा एकचोटि मात्रै खाने भन्ने प्लान भइरहेछ, त्यही भएर बनाउँदैछु मैले साग। साग यो लेकको साग यस्तो कलिलो टाइपको साग रहेछ।
आज जयन्ती हो।
होइन, अघि नै मैले त्यो कुरा पनि भनिसकेको छु। आज त बुद्ध जयन्ती पनि हो, बुद्ध जयन्ती भनेर चाहिँ मासु पनि नखाएको। प्लस मैले चाहिँ अघि भन्दैछु क्या मैले साथीहरूलाई सबैजनालाई अघिकै भिडियोमा, मैले चाहिँ विशेष गरेर मासु नखाने भन्ने प्लान हो क्या। अब एकदम कम खाने, खानु चाहिँ खाने तर कम खाने। अनि आज त बुद्ध जयन्ती हो, बुद्ध जयन्तीको दिन त अब मासु काटमार केही पनि हुँदैन, मासु खाने कुरो पनि भएन होइन, त्यही भएर बनाउँदैछौँ हामी साग। यो सबैजनाले साग खाने। अनि यहाँनिर न्युटलाको सब्जी बनाएको छु। त्यहाँनिर बुढीले चिया र बिस्कुट यति धेरै खाइन्, अब भात नखाने अरे। अनि यहाँनिर बुढीले बनाएको खाना अघि तपाईँले देखिहाल्नुभयो, यस्तो डेन्जर छ यस्तो। आमामा, यहाँ वरिपरि चाहिँ यस्तो फोरै फोरै यस्तो गिजिङ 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 भइरहेछ। यो सबै म सरसफाइ गर्छु साथीहरू। फाइनल्ली साथीहरू, हाम्रो डङ्की टेल त फुलेछ पो, हेरिदिनु त। सधैँ म डङ्की टेल डङ्की टेल भन्थेँ नि, डङ्की टेल पनि फुल्दो रहेछ, यस्तो मजाले फुल्दो रहेछ। वाउ, अचम्मै लाग्यो यार मलाई चाहिँ। ल, डङ्की टेल फुल्दो रहेछ। मेरो बुढीले रोपेको प्लान्टहरू यति धेरै, यो प्लान्ट पनि फुल्दो रहेछ। यो प्लान्ट त झन् क्या बबाल फुलेको नि, आम्बो। ल साथीहरू, जहिले प्लान्ट फुल मात्रै देखायो भन्नुहुन्छ होला। अब बुढीको यो कयामत के भन्छ हौ बुढी, करामत कयामत। आहा, क्या दामी फुलिदिरहेको क्या। यो चाहिँ टोटल्ली जेरेनियमको भेराइटिजहरू चाहिँ यतापट्टि राखेको छ बुढीले, यस्तो मस्त फुलिरहेछ नि साथीहरू। आऊ यता पुन्टु, मेरो पुन्टुलाई चाहिँ आज मैले फ्राइडे म घरमै भएको दिन चाहिँ यसरी छोडेर खेलेर बसेको। यहाँनिर हामी दुईजना चाहिँ यसको कानमा जट्टा परिरहेछ, योहरू सबै काटिदिउँ भनेर सोचिरहेको छु। आज चाहिँ काटिदिन्छु। एक साइडको आँखामा चाहिँ यसलाई किराले नै साथीहरू यो टोकेर आँखै सुन्निरहेछ यसको। यो आँखामा चाहिँ यो किर्ना आएको आइ गर्छ। छोडा उता जाऊ।
घाँसमा चल्छ कि
अँ घाँसमा जान्छ नि यो, सुँग्दै सुँग्दै घाँसमा जान्छ नि। तल बस,
घाँसदेखि आएको कि भन्ने
घाँसदेखि आउँछ कि किरा चाहिँ। साथीहरू, अब हामी अब खाना खाने, खाना आज एकदम भेज।
खाना खाने अब खाना
खाना खाउँ अब, खाना खाने। अनि यो वरिपरिको सरसफाइ टोटल्ली गर्ने हो। आज मस्त यतापट्टिबाट अलिअलि घाम लागिरहेछ, घाम। अनि यो वरिपरिको माहौल चाहिँ यस्तो मस्त छ।
खोदल्यो नि यहाँ सबै यो मेरो घडी फुल सबै खोदलेर पारिदियो।
के घडी फुल झार्दैछ? डङ्की टेलमा त यस्तो बवाल फुल्दो रहेछ साथीहरू, मलाई थाहा थिएन यो चाहिँ, आज मात्रै देख्दैछु। अब योभन्दा लामो नहुने रहेछ, म त लामो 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 झुन्डेर तलै पुग्छ होला भनेर सोचेको। यहाँ पनि एउटा यो आलु फुल, यो आलु फुल होइन हौ, यो
आलु फुलको डालिया,
डालिया।
लाउरे फुल पनि भनिदिनु।
अँ डालिया यस्तो सानो छोटोमा यस्तो मस्त फुल्ने खाले ल्याएको छ बुढीले। यो चाहिँ बाहिरबाट ल्याएको, यो सबै किनेर ल्याएको फुलहरू, आफै बनाएको फुल चाहिँ योहरू प्लान्टहरू चाहिँ आफै रोपेको होइन बुढी?
सुरुमा त बाबै ल्याउनु पर्छ त, आफै त उठ्दैन त।
ए हो र, ए सबै बुढीले ल्याएर यो सबै डिभाइड गरेर यति धेरै रोपिसकेको छ। यतापट्टिको यो बगनबेल्लीहरू पनि अब कति धेरै कतिचोटि देखाउने होइन एउटा कुरालाई, यस्तो मजाले। अब यो जति अब चाहिँ साथीहरू जहिले यो टोटल्ली फुलिसक्छ नि मजाले, त्यस पछाडि मात्रै म भिडियो बनाउँछु है। यस्तो मजाले फुल्छ, बगनबेली नै बगनबेली छ, झ्याप्प लहरा तरिकाले फुलेपछि चाहिँ अनि बबाल मजा आउँछ हेर्नको लागि पनि। पुन्टो अब हामी खाना खाने होला, अब एकछिनमा भेटौँ खाना खाएर। साथीहरू आजको खाना चाहिँ यस्तो मिठो तरिकाको छ, न्युट्रोलाको सब्जी, काँक्रा, यहाँनिर साग, सबै भेज, त्यहाँनिर मै, मेरो छोरो छोरी बुढी यतापट्टि। अब खाने हो खाना, कति खाने मासु भात मात्रै होइन, आज बुद्ध जयन्तीको दिन ठिक भयो। ल खाइयो अब टक्क टाइपको मिठो खाना, मिठो बनाएको छ मैले न्युट्रोलाको सब्जी पनि। वाउ साथीहरू यस्तो बवाल फुलेछ, यसको नाम के अरे बुढी? नामै आउँदैन फेरि मलाई चाहिँ। यो जे भने पनि यो प्लान्ट पनि फुल्दो रहेछ। प्लान्ट फुल्ने भन्ने त थाहा थियो, तर यस्तो मजाले यति धेरै रातो रातै टलक्कै फुलेछ। यहाँनिर फुल्नुको लागि सबै रेडी छ यो जम्मैजना। अनि यतापट्टि चाहिँ बुढीले आज सटर खोल्यो अरे, त्यहाँ चाहिँ सफा गर्ने अरे। यस्तो धेरै फोहोर भएको रहेछ फुलको पातै पात भुइँभरि। वाउ, यस्तो गर्मीमा मोटो न मोटो लुगा लाएर यो चाहिँ बबाल फुलेछ हौ। आम्मा। साथीहरू, हामी यो भर्खरै गेम खेलेर निस्क्यौँ होइन। यहाँदेखि त पसिना यति धेरै आएको छ। अनि यहाँनिर हाम्रो पदम लिम्बू एस भ्लग हुनुहुन्छ, उहाँको पनि पसिना यति धेरै आएको छ नि, आम्मामामा।
खतरा यो। पुसेर पनि रह्यो।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या गेम खेल्दा पनि। अनि यतापट्टि हाम्रो साथीहरू खेल्दै हुनुहुन्छ, त्यहाँनिर दर्शक महानुभाव पनि एकदम धेरैजना हुनुहुन्छ। बिहान पनि खेल्न आएको, आज बिहानदेखि बेलुकासम्म गेम चाहिँ अब भिडियो चाहिँ इन्ड चाहिँ बेलुका मात्रै हुनु पऱ्यो, गेम खेलेरै हुने पऱ्यो, किनभने हामी बिहानै पनि आएको थियौँ। बिहान त खासै पसिना आएन होइन पदम सर?
बिहान त आएन खासै।
बिहान पसिना आएन होइन? दिनेश सर, तपाईँ त के हो यार, सेन्टी मोडमा नबस्नु न, अब पालो आइहाल्छ तपाईँको पनि। यति सेन्टी नबन्नु न तपाईँ। ल साथीहरू, अब एकछिनमा फेरि हान्ने हो गेम, पालो पाइयो भने। साथीहरू, फाइनली गेम खेलेर पनि निस्किसक्यो, यति अँध्यारो भइसक्यो होइन। गेम खेल्दा खेल्दै अँध्यारो भयो। अब गएर पानी लिनु जानु छ। बुढी रिसिसक्यो होला मेरो बुढी। अब गएर पानी लिनु जाने हो। तोकबिनाटा सुनसान छ। ल साथीहरू, हामीले चाहिँ खानेपानी थाप्यौँ। ताप्लेजुङ जिल्लामा चाहिँ खानेपानी दिन्छ छानेको जाँड जस्तो होइन। सबैजना लाइनमा हुनुहुन्छ यहाँ, धेरैजना पानी थाप्ने। हामी पनि पानी थाप्यौँ यहाँनिर ओहोरोदेखि परसम्म लाइन लगायौँ। त्यहाँनिर एउटा ग्लेन मेरो छोरो, त्यहाँ एउटा अघि धेरै भएकोलाई चाहिँ गर्नुपर्ने छ, अहिले त सबैजना गइसक्नु भएको छ, हामी मात्रै पर्छौँ लास्टमा त। म पनि ताप्लेजुङको उता हाम्रो बोरा होइन, यसले यता तान न, ऊ त्यसको बिर्को लाउनु पर्थ्यो। साथीहरू, यस्तो छ है, ताप्लेजुङमा खानेपानीको व्यवस्था चाहिँ चाँडोभन्दा चाँडो सुधार गरेन भने यो चाहिँ आन्दोलन गर्नुपर्ने भएको छ क्या। खानेपानी दिएको अरे यस्तो कालो दिन्छ पानी, सालाहरूले खोलाबाट थापेर दिँदा पनि कमसेकम छानेर दिनुपर्छ नि। यस्तो मुख छोड्नु मनपर्छ क्या मलाई त कहिलेकाहीँ चाहिँ, तर मुख अहिले नछोडौँ। त्यहाँनिर छोरो पानी थाप्नु भयो। अब म बोरामा पानी हाल्छु अनि त्यस पछाडि जाने साथीहरू है हामी। फाइनल्ली साथीहरू, अब चाहिँ हामी चाहिँ पानी पनि थापेर घरमा आइसक्यौँ होइन। आज दिउँसोभरि म चाहिँ सुतेरै बिताएँ, आज कहीँ पनि गइनँ। दिउँसोभरि सुत्दा सुत्दा यही फुलहरूलाई यताउता यसो गरियो भनेर पनि नभनौँ, फुलहरू त बुढीले गरिहाल्छ होइन। म चाहिँ दिउँसोभरि सुतेँ, हल्का सरसफाइ गरेर। अनि त्यसपछि यति धेरै सुतेँ। अनि फेरि पनि अघि तपाईँहरूले देखिहाल्नुभयो, बिहान पनि गेम खेल्नु गएको थिएँ, अनि फेरि पनि गेम खेलेँ, अनि आएर पानी लिएर आइसकेपछि घरमा आइपुगेँ साथीहरू। आजको दिन यसरी नै बित्यो मेरो चाहिँ, हजुरको कसरी बित्यो थाहा छैन होइन। हजुरले यदि हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला साथीहरू। यदि हजुर चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यति भन्दै आजलाई बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। मेरो पुन्टे यहाँ छ, ल पुन्टे बाई बाई गरिदेऊ। ल आऊ यता माथि, माथि आऊ। हो, बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ। हो हो हो। ल साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला ल। मलाई पुन्टेले यहाँनिर ल्या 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 ल्या, बाई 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 बाई।